अतिथिहरू आउन केही समय लाग्ने कारणले गर्दा कार्यक्रमलाई पनि हामी निरन्तर अगाडि बढाउने जानेछौँ। समितिका सदस्य मुकुन्द सञ्जेललाई म ललितपुर दूुग्ध व्यवसायी समितिको हालसम्मको समितिको परिचय, हालसम्मको अवस्था, गतिविधि, समस्या र चुनौतीका बारेमा प्रोजेक्टर मार्फत प्रस्तुत गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
हाल गर्दै आएको गतिविधि, नियमित बैठक, क्षमता व्यवसायीले हाल गर्दै आएको गतिविधि, डेरी व्यवसायमा हाल सबै।
संस्थाले गर्दै आइरहेका कामहरू: कृषक तथा व्यवसायी दुवैलाई तालिम तथा अवलोकनको व्यवस्था, व्यवसाय दर्ता तथा नवीकरणको लागि सहजीकरणको भूमिका, गुणस्तरीय दुध उत्पादनका लागि कृषकको गोठ तथा सङ्कलन केन्द्रको अनुगमन र व्यवसायीहरूका डेरी पसलहरूको समेत अनुगमन गरी आवश्यक सरसल्लाह र सुझाव समेत दिने काम, दुध सम्बन्धी गरिने विभिन्न कार्यक्रमहरू जस्तै विश्व दुध दिवस, विश्व स्कुल दुध दिवस लगायतका कार्यक्रमहरूमा सक्रिय सहभागिता। अन्त्यमा यस ललितपुर दूुग्ध व्यवसायी समितिको छैठौं वार्षिक साधारण सभालाई सफल पार्नका निमित्त उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू, पत्रकारज्यूहरू र सम्पूर्ण दुग्ध व्यवसायीज्यूहरूमा आउँदै गरेको विजयदशमी, शुभ दीपावली, नेपाल संवत र छठ पर्वको समेत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको यस्तै माया ममता सदैव रहनेछ भन्दै सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हामी कानुन मान्छौँ, स्वच्छता रहनुपर्छ। खुल्ला दुध मात्र होइन, खुल्ला मासु पनि बिक्री हुनु भएन, खुल्ला फलफुल पनि बिक्री हुनु भएन। खुल्ला भन्ने चिज के हो त? यसको परिभाषा मात्र दुधलाई मात्रै गरेर पुग्दैन। यदि साँच्चीकै हामीले एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न खोजेको हो र नेपाल अब त्यो अवस्थामा पुगेको हो भने हरेक खाद्य पदार्थ जो हामी दैनिक उपभोगमा पर्छ त्यसमध्ये सबभन्दा बढी यो दुधको महत्त्व छ। तथापि अरू खाद्य पदार्थ पनि हामीले दैनिक जीवनमा उपभोग गर्नुपर्छ। ती खाद्य पदार्थहरू पनि खुल्लाबाट बन्द गर्नु पर्यो। दुधको पनि त्यही सँगसँगै आफ्नो चाहिँ नि सुधार अभियान सुरु हुन्छ। आजको यस कार्यक्रममा यहाँहरूले पुनः मलाई पुनः एकपटक यहाँहरूले मलाई बोल्ने मौका दिनुभयो, धन्यवाद दिन्छु। यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद, नमस्कार।
हिजो चाहिँ दुध बिक्री नभएर दुध चाहिँ गाउँ गाउँमा फाल्ने अवस्था हुँदाखेरि तिनै दुध बिक्री गर्ने मान्छेहरू एउटा दुइटा गरेर काठमाडौँ छिरेर आउँदाखेरि साना डेरीहरूले सबै कुरा चाहिँ अप्ठ्यारो मात्र बनाएका छन् अथवा बाहिर यो कुरा मात्र पनि होइन, तर त्यति हुँदाहुँदै पनि समयअनुसार चाहिँ हामी चल्नुपर्छ भन्ने कुरा चाहिँ जुन महत्त्वपूर्ण कुरा हो, त्यतातिर लागेनौँ भने अब हेर्नुहोस्, अहिले त हामी कुरा यहाँको हामी खुल्ला दुधको लिएर बसिरहेको छौँ, यो त ठुलो मुद्दा भइसक्यो कि। अब अमुलको कुरा आइसक्यो। हेर्नुहोस्, अमुल नेपालमा आउने कुरामा तपाईँहरूले चर्चा परिचर्चा देखि नै हाल्नुभयो। हामी कहिलेकाहीँ लाग्छ अमुलले हामीलाई त के फरक पर्ला भन्ने हामी भन्छौँ, तर त्यस्तो अवस्था होइन, त्योभन्दा फरक हो। व्यवसाय गर्ने मान्छेले व्यवसाय गर्नुपर्छ, तर उहाँहरू परिवर्तित हुँदै जानुपर्छ र उहाँहरूलाई टाइम दिनुपर्छ, समय सीमा दिनुपर्छ भन्ने कुराहरू हामीले राख्दै आएको हो र तपाईँहरूले त्यो कुराहरूलाई पक्कै पनि मनन गरेर त्यसरी अगाडि बढ्नुहुन्छ भन्ने।
राज्यको नीति एकमा एकरूपता भएन भन्ने कुरा हो हाम्रो। अब हामीले घिउ बेच्नु पर्यो भने राजन डेरीले घिउ बेच्यो भने 13% भ्याट हो। अनि क्रिम सेपरेसन मेसिनभित्र राखेर तपाईँको चाहिँ सर क्रिम काटेर त्यसले अहिले भर्खरै त्यहाँ बेच्यो भने त त्यसले त 13% तिर्नै परेन। हाम्रोभन्दा त किलोमा 100 घटीमा बेच्न सक्यो उसले। हामीले यो समस्या भने अब माथि यो समस्या हो कि होइन? भाटभटेनीकोमा राखेको घिउ खाद्यमा मैले 3 पटक बुझाएँ, 800 रुपियाँमा पाउने किलो पाइन्छ, तपाईँहरू बेच्न सक्नुहुन्छ। त्यो 800मा 700मा घिउ बेच्न त हामीले सक्दैनौँ।
आजको समयमा कसैले पनि कसैको व्यवसाय खोज्न सक्दैन। तपाईँले राम्रो उत्पादन गर्नुहुन्छ, तपाईँले राम्रो क्वालिटी गर्नु बनाएर उपभोक्तामा दिनुहुन्छ भने मैले दुईचोटि तपाईँलाई छल्न खोज्छु होला, तर राम्रो क्वालिटी छ भने त्यो उपभोक्ताले मेरो पसल छोडेर तपाईँको पसलमा आउँछ। त्यही भएर चाहिँ हामी कसले के भन्योमा लाग्नुभन्दा पनि हामीले आफूमा सुधार गरौँ र नेपाल सरकारले जुन कानुनहरू अगाडि सारिरहेछ ती कानुनको अधीनमा बसेर चाहिँ हामीले भोलिको दिनमा चाहिँ सम्बन्धित निकायमा गएर चाहिँ हामी यति समयमा चाहिँ आफूलाई चाहिँ सुधार गर्छु भन्ने किसिमको चाहिँ एउटा पहल कदमी हामीले गर्न सक्यौँ भने त्यसले एउटा के हुन्छ भने दुध व्यवसाय पनि एउटा मर्यादित हुन्छ, यो समिति पनि मर्यादित हुन्छ र नेपाल डेरी एसोसिएसनले पनि मन्त्रालयमा हरेक ठाउँमा चाहिँ भन्दाखेरि एउटा के गर्व महसुस गर्छ भने तपाईँहरूले जुन समितिलाई चाहिँ एउटा आलोचित गर्नुहुन्थ्यो, आज हेर्नुहोस् यति समयभित्र चाहिँ यो समिति अथवा चाहिँ यो व्यवसाय अगाडि बढ्न सकेको छ भन्ने हामीले पनि एउटा गर्व महसुस गर्छु।
यहाँलाई अवगत छ, काठमाडौँ उपत्यका मात्र लगभग 2000वटा साना डेरीहरू सञ्चालन छन्। के हामी 50 जना एनडिएको मेम्बरलाई जोगाउने नाममा 2000 ती साना डेरीहरूलाई बोकेर नेपाल डेरी एसोसिएसन हिँड्न सक्छ? यहाँहरूले नै भन्नुहोस्। हाम्रो आदरणीय निवर्तमान अध्यक्ष सुमित सरले भन्नुभयो, नेपाल डेरी एसोसिएसनले यस्तो गर्छ। अब वास्तवमा छिटै नै हामी एउटा चाहिँ तथ्याङ्क लिएर हाम्रा एनडिएका मेम्बरहरूको हैसियत के हो र उहाँहरूले हामीलाई चाहिँ एउटा कमिट गर्नु पर्यो। हामी यति समय चाहिँ तपाईँहरूले उपलब्ध गर्नको लागि पहल गर्नुहोस्, हामी आफूलाई स्तर उन्नति गर्न तयार छौँ भनेको खण्डमा हामी एउटा लिस्ट तयार गर्छौँ र डेरीको नाम र व्यवसायहरूको नाम राखेर ल उहाँहरूले यति समयभित्र आफूलाई स्तर उन्नति गर्नुहुन्छ, नेपाल सरकारले तोकेको एउटा मिनिमम स्ट्यान्डर्ड उहाँहरूले पुरा गर्नुहुन्छ भनेर अनि हामी लबिङ गर्छौँ। त्यो लबिङ गर्ने कुराहरूमा, त्यस्तो नीति नियममा लाग्ने कुराहरूमा नेपाल डेरी एसोसिएसन कहिले पछि पर्दैन।
उपभोक्ताले के सोध्दो रहेछ भने स्वाद खोज्दो रहेछ, स्वाद खोज्छ, क्वालिटी खोज्छ। उहाँहरू ढोकाइमा दुध बेच्नु भएको छ। त्यसको लागि हामीले दुवैतिरबाट क्वालिटी पनि चाहियो, स्वाद पनि चाहियो। हामी त बिचमा छौँ, आदरणीय बाबुगिरी सर, बाबुगाई सर र म त बिचमा छौँ। हामीले दुइटैलाई अनुरोध गर्छौँ, तपाईँहरू क्वालिटीमा सुधार दिनु, तपाईँहरू स्वादमा सुधार दिनुहोस्, हाम्रो अनुरोध यो। यसमा गाह्रो छैन। मैले फोरममा बार बार भनेको छु, यत्रो पेप्सी र कोक कम्पनीले काउन्टर हरेक पर्सनमा एउटा डिप फ्रिज दिनुहोस्, एउटा फ्रिज दिएछ कोक बेच भनेर। हामीलाई यत्र दुध उद्योगले दुध चाहिँ त्यो ट्रेमा बाटा फालेर 12 बजीसम्म 2 बजीसम्म त्यो दुधको स्वाद के हुन्छ? उहाँले एउटा फ्रिज दिनुपर्छ कि पर्दैन? त्यो फ्रिजमा राख्यो भने दुधको स्वाद फरक पर्छ? पक्कै पर्दैन। हामीले आउटलेटमा बिगारे हो कि? अनि प्रत्येक उद्योगले सीतारामले सीताराम, जय कृष्णले जय कृष्ण, अनि अनमोलले अनमोल, अर्पणले अर्पण, आफ्नो फ्रिज दिउँ, आफ्नो फ्रिजमा दुध पदार्थ राखौँ। हामी टक्क 3 बजे पाए 3 बजे, 1 बजे पाए किन्छौँ। बिहान 7 बजे लिएर 6, 4, 5 बजे दुध होरियाएर हिँड्यो, अनि बेलुका नो रिटर्न, अनि समस्या।
यसै गरी हाम्रो समितिलाई सहयोग गर्दै आउनु
मित्र राष्ट्र भारतको चाहिँ पन्जाब प्रान्तमा र हरियाणा प्रान्तमा त्यो फार्म फ्रेस मिल्क भनेर प्रशोधन गर्छन् र त्यो प्रशोधनलाई कन्टेनर प्याकेजिङ गरेर बजारमा लैजान्छन् र उनीहरूले चाहिँ 120देखि 150 आइसीसम्म प्रति लिटर दुध बेचिरहेका छन्। यो हाम्रो होल मिल्क हो, फार्म फ्रेस मिल्क हो र प्रशोधित दुध भनेर यस्ता प्रकारले हामीले आफ्नो व्यवसायलाई अगाडि बढाउन सकिन्छ। त्यसको लागि तपाईँहरू सबै चाहिँ व्यवसायिक समिति चाहिँ एकजुट हुनुहोस्। त्यसको लागि राष्ट्रिय दुग्ध विकास बोर्ड प्राविधिक सहयोग गर्न चाहिँ तत्पर छ, तपाईँहरूलाई सहयोग गर्नेछ भन्ने पनि यहाँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र तपाईँहरूको यो दुग्ध व्यवसाय समितिले राष्ट्रिय दुग्ध विकास बोर्डसँग सहकार्य गरोस् र हामीले अब कुनै पनि कार्यक्रममा राष्ट्रिय दुग्ध विकास बोर्डमा दुग्ध क्षेत्रसँग सम्बन्धित हुने कुनै पनि कार्यक्रममा, चाहे तालिमका कुराहरू हुन्, चाहे गोष्ठीका कुरा हुन्, चाहे भ्रमणका कुराहरूमा त यो दुग्ध व्यवसाय समितिलाई पनि सहभागी गराउनेछौँ भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
समिति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गरिदिनु भएको छ। डिलाइट पार्टी भेन्यूका प्रबन्ध सञ्चालक चेतना बजगाईबाट हाम्रा अध्यक्ष टीका प्रसाद घिमिरे, उपाध्यक्ष विश्वराम घिमिरे।
त्यही हो। त्यहाँबाट हाम्रो चाहिँ एउटा नारायण सर, हामी आज धेरै भाग्यमानी भयौँ। हामीले जुन सौभाग्य पायौँ, हामीले अब गर्नु सक्नु पर्यो, उहाँहरूको अब पिछा गर्नु सक्नु पर्यो। उहाँहरूले दिएको कुरा, राजाले दिया तेल खास्टामा थाप्नु भन्छन्, हामी उहाँहरूसँग रुमाल लिएर जानु सक्नु पर्यो, लिनु सक्नु पर्यो। त्यो हाम्रो कुरो हो। उहाँहरूले दिने कुरालाई के कन्साइनै नहुने कुरो कन्फर्म भयो नि। अब हामी कतिसम्म लिने, कहाँसम्म गर्ने भन्ने कुरा त्यो अब हाम्रो प्लान बनाएर हामी साथीहरू जानुपर्छ। अब अहिलेलाई यो कुरा यो बन्द सत्र सकियो हाम्रो पुरानो समिति। अब हामी नयाँ समिति बनाएर अनि आउनेछौँ।
सञ्चालक समिति सदस्य पदमा श्री सरोज दाहालज्यू, समिति सदस्य पदमा श्री टङ्क प्रसाद तिमल सिन्हाज्यू। सबैजनालाई